98% निर्माण कार्य सम्पन्न भइसकेको र सवारी साधनको शुल्क समेत निर्धारण भइसकेको नागढुंगा सिस्नेखोला सुरुङमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। यद्यपि सुरुङ सञ्चालनका लागि सेवा प्रदायक कम्पनीसँग यसै साता सम्झौता हुने तयारी भइरहेको छ। सुरुङमार्ग सञ्चालनको प्रमुख आधार अब जनशक्ति व्यवस्थापन बनेको छ। चिनिया युसिन र नेपाली एआरटी कम्पनीको जोइन्ट भेन्चरले सञ्चालनको जिम्मा पाउने घोषणा भए तापनि आधिकारिक सम्झौता हुन बाँकी नै छ। सम्झौता सम्पन्न भई उक्त कम्पनीले दक्ष जनशक्ति तयार पारेपछि मात्र सुरुङमार्ग पूर्ण रूपमा सञ्चालनमा आउने देखिन्छ। सुरुङमार्ग सञ्चालनमा समय लाग्नुको मुख्य कारण कर्मचारीको तालिम पनि हो। सम्झौता प्रक्रिया टुङ्गिएपछि मात्र त्यहाँ खटिने 150 जना कर्मचारीलाई सञ्चालन सम्बन्धी तालिम दिइनेछ। निरन्तर 2400 घण्टा सञ्चालन हुने यस्तो संरचनामा दक्ष जनशक्ति अनिवार्य हुने भएकाले पूर्वतयारीका लागि समय लाग्ने प्रश्न छ। हामीले नागढुंगा सुरुङमार्ग हुँदै यात्रा गर्दा कति शुल्क तिर्नुपर्छ त? सरकारले राजपत्रमै सूचना निकालेर यसको टुङ्गो लगाइसकेको छ। आयोजनाको अनुमान अनुसार दैनिक ओहोरदोहोर गर्ने हजारौं सवारी साधनमध्ये कार र भ्यानले काठमाडौँ प्रवेश गर्दा 65 र बाहिरिँदा 60 रुपैयाँ मात्र तिरे पुग्छ। तर सवारी साधन जति ठूलो भयो शुल्क पनि त्यति नै बढ्छ। जस्तै मिनी बस, ट्रक र टिपरले भित्रिँदा 115 र बाहिरिँदा 80 रुपैयाँ तिर्नुपर्नेछ। त्यसैगरी दैनिक करिब 1400को हाराहारीमा ओहोरदोहोर गर्ने बस र ट्रक भित्रिँदा 260 र बाहिरिँदा 200 रुपैयाँ तिर्नुपर्नेछ भने सबैभन्दा धेरै शुल्क ठूला ट्रक तथा लरीलाई तोकिएको छ, जसले उपत्यका छिर्दा 600 र बाहिरिँदा 250 रुपैयाँ टोल शुल्क बुझाउनु पर्नेछ। यदि तपाई मोटरसाइकल वा स्कुटरमा सुरुङमार्ग तर्ने सोचमा हुनुहुन्छ भने तपाईलाई निराश बनाउने खबर छ। भर्खरै जारी भएको सञ्चालन निर्देशिका 2081 अनुसार पैदलयात्री, दुईपाङ्ग्रे, तीनपाङ्ग्रे र साइकल जस्ता सवारीले सुरुङमार्गमा प्रवेश पाउने छैनन्। यति मात्र होइन, सुरक्षा जोखिमलाई उच्च ध्यानमा राख्दै पेट्रोल, डिजेल, ग्यास वा कुनै पनि विस्फोटक पदार्थ बोकेका गाडीलाई समेत सुरुङभित्र पूर्ण रूपमा निषेध गरिएको छ। तर आत्तिनु पर्दैन, सुरुङमार्गमा रोक लगाइएका यी सबै सवारी साधन र पैदलयात्रीहरूले सुरुङ बाहिरको पुरानै नागढुंगा सिस्नेखोला सडक भने निर्धक्क प्रयोग गर्न पाउनेछन्। सुरुङमार्ग प्रयोग गरेबापत लाग्ने शुल्क कसरी तिर्ने भन्ने विषयमा सडक बोर्ड नेपालले पूर्ण रूपमा डिजिटल प्रणाली अपनाउने तयारी गरेको छ। तर नेपालका लागि सुरुङमार्ग नितान्त नयाँ प्रविधि भएको र बोर्डसँग पर्याप्त अनुभवी कर्मचारी नभएकाले सुरुमा शुल्क उठाउने जिम्मा चिनिया कम्पनीलाई दिइनेछ, जसको प्रत्यक्ष निगरानी सडक बोर्डले नै गर्नेछ। सडक बोर्डका कार्यकारी निर्देशक गणेश बहादुर केसीका अनुसार सुरुङ सञ्चालनमा आएको 6 महिनादेखि एक वर्षभित्रमा अझै उच्च प्रविधि जडान गरी शुल्क तिर्ने प्रक्रियालाई छिटो, छरितो र झन्झटमुक्त बनाइनेछ। सुरुमा 42 महिनाभित्रै काम सक्ने भनेर जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले जिम्मा लिएको यो सुरुङमार्ग पटक पटक म्याद थप्दा पनि अझै सम्पन्न हुन सकेको छैन। अहिले यसको म्याद 2083 वैशाख 12 गतेसम्म पुर्याइएको छ। संरचनाको कुरा गर्दा यसमा 2,688 मिटर लामो मुख्य सुरुङ र 2,557 मिटरको आपतकालीन सुरुङ रहेका छन्। यो ठूलो आयोजनामा जापान सरकारको 16 अर्ब सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 6 अर्ब रुपैयाँ लगानी भइसकेको छ। यतिले मात्र नपुगेर थप 5.5 अर्ब रुपैयाँ ऋण लिने प्रस्तावसहितको कागजात अर्थ मन्त्रालयमा पुगेको छ, तर त्यसको प्रक्रिया भने अझै टुङ्गिन बाँकी छ।
छोटकरीमा भन्नुपर्दा नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको निर्माण कार्य 98% सम्पन्न भई सवारी साधनले तिर्नुपर्ने शुल्क समेत राजपत्रमा तोकिसकिएको भए तापनि सञ्चालनमा भने केही ढिलाइ भइरहेको छ। यसको मुख्य कारण सुरुङ सञ्चालनको जिम्मा पाएको चिनिया नेपाली कम्पनी युसिन एआरटीजेबी सँगको सम्झौता अन्तिम चरणमा हुनु र सम्झौतापछि करिब 150 जना कर्मचारीलाई 24 घण्टा सुरुङ सञ्चालन तथा सुरक्षा सम्बन्धी तालिम दिन समय लाग्ने हुनु हो। भर्खरै जारी गरिएको सञ्चालन निर्देशिका अनुसार यस सुरुङ मार्गमा पैदलयात्री, मोटरसाइकल लगायतका दुई पाङ्ग्रे, तीन पाङ्ग्रे र प्रज्वलनशील तथा विस्फोटक पदार्थ बोकेका सवारीलाई प्रवेश निषेध गर्दै उनीहरूले पुरानै सडक प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको छ। सडक बोर्ड नेपालको प्रत्यक्ष निगरानीमा सुरुमा सोही कम्पनी मार्फत नै शुल्क उठाइने भए पनि सुरुङ सञ्चालनमा आएको 6 महिनादेखि एक वर्षभित्रमा उच्च प्रविधि जडान गरी पूर्ण रूपमा डिजिटल माध्यमबाट छिटोछरितो रूपमा शुल्क तिर्ने व्यवस्था मिलाइने लक्ष्य राखिएको छ।